काफल छ ल, काफलै छैन भन्छ। ल है केटाहरू, हाम्रो चाहिँ मोल्ने सुरु भइसक्यो। को धेरै हाल्छ त मुजी? खानु सक्छ तपाईँले? Hello guys, welcome back to my channel. सबैजनालाई स्वागत छ फेरि पनि लामा भ्लगको भ्लगमा। हामी आज जाँदैछु जङ्गलमा एकदम तोपर पाराले। आज पनि मेरो जतिखेर तोपर पाराले हुन्छ। अनि सबैजनाले के के गर्नु पर्यो भने त लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला सबैजनाले। योभन्दा अगाडि बढ्न चाहन्छु म। गाइजहरू, मलाई धेरैभन्दा धेरै चाहिँ सपोर्ट गरिदिनु होला प्लिज। सबैले है, सबैले सबैले फलो गरिदिनु होला, सब्सक्राइब भ्याङ भ्याङ गरिदिनु होला। त्यत्रो भइसक्यो मैले युट्युबमा हालेँ, खोइ तिन चारजनाले मात्रै हेरिरहेछ हो केटाहरू, के भयो यस्तो? अनि जोसै आउँदैन क्या, जोसै आउँदैन क्या, यस्तो भएपछि जोस आउँदैन नि। अनि त्यही भएर त यस्तो त्यो जङ्गलतिर जानुपर्छ क्या म, अनि बच्चाहरू बोकेर, बच्चाहरू। अनिखेर के छ त, अनिखेर सबैको हालखबर होइन, गाइजहरूको के छ त, केटाहरूको के छ, केटा केटी होइन, मेरो दिदी बहिनी, दिदी बहिनी, पापा पापा सबैजनाको के छ त हालखबर होइन? एकदमै राम्रै होला, म पनि एकदमै राम्रै छु। रातभरि टाउको दुखेर क्या, फेरि ल्याङ भइदिएर क्या, म चाहिँ सोद्धा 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 टाउको दुखेर के गरौँ अब, कामसाम छैन, घरमै बस्यो, खायो, धानको भात खायो, पचायो। खाइदे खाइदे ल्याम्मै खाइदे। अझै मरस। ओहो, कसले पाँदै यो? आसले बाटो बाटोमा ग्यास छोड्छ। ठुक्क मुजीले त के कुइया मुजी तरकारी खाए जस्तो छ यो आलेले हो, बुद्ध भाइले। रहेछ काफल। ओहो, हेर्नु। यो खाली म त यति तर्सिन्छु भने। ठिट्ट मसले। के खाली म यत्तिकै तर्सिन्छु भने मामपका म ढुकढुक हुन्छ क्या बच्चा बेलामा यहाँ तर्स्या, मलाई तर्साएकोदेखिबाट अनिखेर एकदम क्या आउनै मन लाग्दैन क्या जङ्गलमा त। आराममा चाबै। आमामामा, कस्तो खाएको यार। यस्तो दामी दामी यार, दामी। अस्तिको पालमा नि हामी काफल खान आउँदाखेरि नि राम्रोसित देखाएन मैले, त्यो बेलामा राम्रोसित काफलै फलाएको थिएन। आज चाहिँ हेर्नुहोस् होला है, रातो रातो बाँदरको चाक जस्तो भइरहेको रहेछ काफलहरू। एकदम दामी दामी भइरहेको रहेछ, दामी।
झोला भन्ने भन्छ।
कसले मुजी काफलै छैन भनिरहेको थियो त? भान्जाले कस्तो स्वादले खायो। चिस्नी त्यसरी खान्छ होला होइन भान्जाले? गरेर। दामी यार, यस्तो दामी फलिरहेको छ कि म जुम गरिदिन्छु ल हजुरहरूलाई, जुम गरेर देखाउँछु। यो चाहिँ अर्ग्यानिक काफल हो, लामा गाउँको प्योर काफल यो चाहिँ होइन, अर्ग्यानिक, पुरै अर्ग्यानिक। यसमा मर्तेल, ए मर्तेल रे, यसमा के पनि हाले हुँदैन, त्यस्तो औषधि सौषधि के पनि हाले हुँदैन। म काफल हो, वैशाख बेलामा लटरम्म फल्छ वनतिर, मलाई खानुहोस् होला, ताकत आउँछ।
गु पनि अड्किन्छ।
गु पनि अड्किन्छ। गु फेर्दाखेरि एकदम अब लट्ठीले नै कोटाउनु पर्छ, त्यस्तो स्थिति हुन्छ फेरि काफल खाएपछि।
हजुर।
दामी रहेछ। किन म उता? अथामा। थेट। झोलामा हाल्न है।
अब फेरि म चाहिँ फेरि मेरो केटाहरूले हेरेर चाहिँ ए घरि अब काफल खाएको चाहिँ बनाउँछस्, घरि अब गङ्गटो मारेको बनाउँछस् भन्छ होला मेरो केटाहरूले हेरेर। त्यस्तो कुरा चाहिँ भुत्लै हो, खुत्किन्छ त्यस्तो कुराहरू। रिस उठ्यो मलाई त बेसना। लो नामपाखा के के गनायो, के के गनायो, खाएको खाइछ। लु वाङजी वाङजी सबै छिर्यो। कहाँ गएको भान्जा रहेछ? कसले पो काफलै छैन भनिरहेको थियो फेरि। यस्तो बिना काफल छ ल, काफलै छैन भन्छ।
अझै यहाँ अझै टिपिसके पनि रहेछ। यहाँ हाँगासाँगा भाँचेर।
यस्तो दामी स्वाद कि। अब बजारतिर जान पाएनको केटाहरू भ्लग बनाउनलाई। ए हाम्रो विजय भाइको साली आउन लाग्यो अरे, सालीलाई चाहिँ घुमाउनु पर्छ बजारतिर। अनि अर्को। कस्तो चुवाको आउँछ अरे? काफल होइन, काफल होइन यो।
सिकेनलाले यतिको
हँ?
उतापट्टि गयो ल।
तिम्रो झोलामा हालेन?
झोलामा? एउटा हातले टिप्ने, एउटा हातले।
हाम फाल्थ्यो नि। यहाँ चाहिँ प्रान्जुले भान्जा पख, दुई तिनजना केटाहरू आइरहेको रहेछ यहाँ, नयाँ नयाँ केटाहरू तर्साइदिनु पऱ्यो क्या। कहाँ गयो है तिनीहरू? हेलो है, केटाहरू आयो कि? मेरो केटाहरू आयो जस्तो छ, यहीँबाट तर्साइदिउँ। कुडी चाहिँ ओइ, कुडी ओइ, चुप लगाएर बसे। तिनीहरू आउँदैछ। मेरो केटाहरू आउँदो रहेछ क्या।
केटाहरू यत्रो स्पिकर बजाउँदै आएर बाख्राहरू पनि तर्छ।
ए बुझ्यो, ओइ, ओइ, मासले बाघ आयो जस्तो छ, मासले, ओइ, ओइ, विजय भाइ, मासले, ओइ। साथीले प्र्याङ्क गरे केटाहरूले। कहाँ कहाँ छिर्यो, कहाँ कहाँ छिर्यो म त। हामफाल। कहाँ जाने, घर जाने? होइन होला है।
आएका घर जानु पर्यो, लगेर आउनु पर्यो।
केटाहरू होइन, साथीहरूले पनि एकछिन प्र्याङ्क गरिदिएँ मैले पुरा, तिनीहरूलाई चाहिँ थाहा भइसकेको रहेछ कि म त्यहाँ छ भनेर चाहिँ। अत्था अर्को बोटमा जाँदैछु हामी अब, अर्को बोटमा काफल छ कि बोटतिर भाइहरू सबै आएको रहेछ, महर गाउँबाट साथी नै आएको रहेछ। आजको चाहिँ मेरो भ्लग चाहिँ अब जङ्गलको जङ्गलमै हुन्छ केटाहरू। आजको चाहिँ भ्लग चाहिँ अब को कोलाई अब इन्ट्रेस्ट लाग्छ होइन जङ्गलतिर अब हिँड्नलाई क्या। मलाई चाहिँ पहिला पहिला अब एक्लै आउँथेँ म, पहिला पहिला त एक्लै क्या यस्तो आनन्द हुन्छ क्या फेरि जङ्गलतिर है, आनन्द हुन्छ। अनिखेर एकचोटि मलाई यहाँ तर्साएकोदेखिबाट चाहिँ अनिखेर एक्लै आउँदिनँ क्या म। यहाँनिर कस्तो तर्साएको थिएँ क्या मलाई साँच्चीकै। माछा हो त होइन होला?
ठुलो माछा हो भने मैले त डल्ला माछा
निक्ल्यो खालि डराएको यिनीहरूले तर्साएको तर्साइ छ यार। मेरो त भङ्गेराको मुटु हो कि के हो के, ठेट तर्साएको तर्साइ छ। मैले के निक्ल्यो भनेर एउटा। ल है केटाहरू, हाम्रो चाहिँ मोल्ने सुरु भइसक्यो होइन। धेरै माथिसम्म चाहिँ जान सकेन हामी।
हुन्छ त छुट्टन भयो कि माछा पनि भाइन्छ।
यहाँनिरबाट कस्तो भागिरह्यो है त्यो कालिज मासाले, कता हाम्रो घरतिर पुग्यो होला यार त्यो। यस्तो घना जङ्गलमा बसिरहेको छ हामी।
यो
थुकाइसक्यो यार। ओहो, यस्तो दामी हुन्छ ल। दामी हुन्छ नि दामी। कहाँ रुखमा बसेर खानु त अब। आमामामामामामा। खै बुद्ध भाइ खै खतरा भएछ। एउटा चाहिँ माथि रुखमा छ।
Few moments later.
यस्तो दामी भयो कि मा।
स्ट्यान्डै खानुको म हाल्छु।
कहाँ अटाउने छैन अनि कहाँ अटाउनु त यो स्ट्यान्ड लगाएको त्यतिकै भयो। यस्तोमा कहाँ अटाउनु। कोही कोही मान्छेहरूले जङ्गल मात्र बनाउँछ भने चाहिँ जङ्गलमा यस्तो खानु पाउँछ अनि भ्लग अनिखेर जङ्गलमा बनाउँदैन र पुरै। यो त यो अझ हाल। आमा कति धेरै हाल्दा त मुजी। खान सक्दै सक्दैन यो।
ए तिनी चार्जर
मान्छेहरू विचित्र भनेर भारे भइसक्यो।
पसिना पसिना है। लुले आमा ठिक छ। अझै खाँदैछ यसले यार। नेल भए मार्छ।
यो चाहिँ खानु पऱ्यो भएन।
अकबरे चाहिँ अकबरे।
अब ठुलो झोलामा क्या धुलो सोला।
मैले अघिसम्म अनिखेर धुलो खोर्सानी भने होइन।
अब धुलो खोर्सानी हो क्या।
पानी लिएर आउने चिक्नेहरूले पानी ल्याएन फेरि।
पानी खानु हुन्न के? त्यो अयामा क्या साइन खानु भन्थ्यो डल्लो मार्छ।
ओहो
लिएन रिल।
मर्ला। ओए पानी छैन त। यसो छाती दुख्यो। यहाँबाट चाहिँ अब घर लाग्छु केटाहरू, गएर पानी खानु पऱ्यो। छिटो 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 पानी खान्छु। ल उता घर गएर भेट्छु केटाहरू, एकचोटि पानी खान्छु उता गएर। बल्ल तल्ल आइपुग्यो केटाहरूको घरमा चाहिँ। सिँगानै झरिरहेको छ मेरो। ओ शारदा कसम भने मैले झुकाएको होइन गाइजहरू होइन, मैले भ्लगमा त्यत्तिकै भने होइन, साँच्चीकै पिरो भने अकबरे खोर्सानीको रहेछ, धुलो खोर्सानी भनेर। त्यहाँ जङ्गलमा पानी पनि रहेनछ भने फेरि।
ल केटाहरू, उफ, अब नुहाउनु पर्यो, अझै पिरो भइरहेछ है। यहाँ नै झरिरहेको, यस्तो बवाल पिरो क्या आज चाहिँ। हेट, आज जङ्गलमा धेरै रमाइलो भयो। ल अब अर्कोचोटि भेटौँ फेरि पनि केटाहरू, गाह्रो भयो मलाई त। आजको कस्तो लाग्यो होला होइन भ्लग चाहिँ कमेन्ट गरिदिनु होला है केटाहरू। ल गाइजहरू सबैजनालाई बाई बाई।